आए मट्याङ केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भनेको जस्तै एभ्री टाइम देशलाई जेरो लेभलमा पुर्याउने जनआन्दोलन या क्रान्तिहरूले देशलाई चाहिँ के दिए? हिजो भएको जेनजी आन्दोलन भएको आज 4-5 महिना हुन लागिसक्यो। छानबिन समितिले आजसम्म रिपोर्ट किन निकालेको छैन? त्यो आन्दोलनको दोषी को थिए त? कसले गर्दाखेरि आन्दोलन भयो? किन त्यति 76 जना युवा किन मरे र कसको योजना थियो भनेर आजसम्म रिपोर्ट देखाउन नसक्ने यो लाचार सरकारले गराएको चुनावले के नतिजा दिन्छ? हिजो पनि चुनाव भएका हुन्, बीपी कोइराला पनि चुनाव गरेरै आएका हुन्, मदन भण्डारी पनि चुनावमा उठेका थिए, केपी शर्मा ओली, शेरबहादुर देउबा, माधव कुमार नेपाल, प्रचण्ड लगायत रवि लामिछाने जुन हिजो पनि उहाँ चुनाव दुई दुईचोटि गराएर आउनु भएको हो। देशमा चुनाव नभएको होइन, प्रजातन्त्र, लोकतन्त्र अनि गणतन्त्र अनेक उपमा दिएर बारम्बार हामीलाई चुनाव गर्न लाइन्छ, तर हाम्रो मतको कहिले पनि कदर हुँदैन। यदि मतको कदर हुन्थ्यो भने 81% यो देशमा हिन्दू हुनुहुन्छ भनेपछि स्वत यो देश हिन्दू राज्य नै हुने थियो। तर हिन्दू राज्य किन हटाइयो त? कसलाई सोधेर हटाइयो? कुन चुनाव गरेर हटाइयो? चुनावको नाममा एउटा विदेशीले लिएर आइदिएको एजेन्डालाई स्थापित गर्नको लागि एउटा फेक इलेक्सन मात्र गराइन्छ र रिजल्ट जहिले पनि उनीहरूकै हातमा हुन्छ। जनताले चाहेर नचाहेर पनि जो मान्छे शासनमा पुग्नुहुन्छ त्यो मान्छेलाई जसरी पनि छिराइन्छ। आर्जु राणाले चुनावबाट जितेर आउनुभएको थिएन, तर उहाँ परराष्ट्र मन्त्री हुन सफल हुनुभएको थियो। रघुजी पन्त पनि चुनाव जितेर आउनुभएको थिएन, तर उहाँ पनि शिक्षा मन्त्री हुन सफल हुनुभएको थियो। त्यस्तै गरी हाम्रा राष्ट्रपति पनि चुनाव जित्न असफल भए पनि आज उहाँ राष्ट्रपति हुनुहुन्छ। हो, यस्ता समान जनताको छोराछोरी राष्ट्रपति हुन्छन्? हुँदैनन्। पार्टीका दास, काम नलाग्ने भइसकेका बुढा बुढा मान्छे मात्रै राष्ट्रपति हुन्छन्। त्यही भएर राष्ट्रपति र राजा भनेर हामी कन्फ्युज नहौँ। हामीले एउटा स्थायित्व र एउटा पावरफुल लिडरको चाहिँ हामीले कल्पना गरेका।